पछाडिबाट दिनु।
जनताको माग मैले बुझेको जता भन्दाखेरि नेपालमा कमसेकम हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने आवाज छ। एउटा राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने जनताको आवाज छ। त्यो धर्म सापेक्ष हुनुपर्छ भन्ने आवाज छ। त्यसो भएको हुनाले तपाईँहरूले त नि यस्ता कुरालाई बुझेर मनन गरेर अहिले चाहिँ मैले धेरै कुरा गरेँ, कुनै पार्टीले निकाल्नु भन्न सक्नुभयो हिन्दू राष्ट्र भन्नु नसक्ने। हिन्दू हाम्रो सनातन वैदिक सनातन चलेको धर्म हो, यो धर्म मेटिए पनि केही पनि छैन। त्यसो भएर यसलाई यहाँ अब तपाईँहरूले अगाडि बढाउनु हुने हो भन्ने सबैप्रति आशा छ र तपाईँहरूले यसलाई अगाडि बढाउनु होला। यसो जनताले उत्साहजनक छन्, को बोल्छ त्यो भन्ने कुरा यस्तो भएको हुँदाखेरि हाम्रो पशुपतिनाथ क्षेत्र तपाईँको देउतै देउता बसेको यो ठाउँ हो, तर यसले देवताले सही कुरा व्यवस्था मिलाउनुहुन्छ। त्यसो भएर मैले कसैलाई गाली गलौज नगरिबक्सी होला र तपाईँहरू यो पार्टी ऊ पार्टी नभनिबक्सी होला। यहाँ हामी नेपाली एक हौँ, नेपाली एक हौँ, नेपाली एकै हौँ भनेर अगाडि बढ्नुहोला। र पुराना बुढाले केही गर्न आफ्ना पाला जति गर्ने गर्नुभयो, उहाँले केही देखा प्रगति जति गर्नुभयो, उहाँको सीमा त त्यत्तिकै रह्यो। र अब युवा अगाडि पठाउँदाखेरि युवाले त काम खुब गरे भनेर युवा युवा मिलाए यो पार्टी ऊ पार्टी नभनिकन हामी एउटै नेपाली हौँ, विकास गर्नुपर्छ भन्ने भावना लिएर अगाडि बढ्नुहोला। मठ मन्दिर सङ्घ संस्था बाटा कुला जे जे बिग्रेका छन् हेरेर घर दैलो गरेर बुझेर काम गरिदिनु हुने भन्ने भगवान्सित चाहिँ प्रार्थना गर्दै कार्य सबै सिद्धि होस् भन्ने भगवान्सित प्रार्थना गर्दै रोगले छोडोस्, काटे काम सफल हो सकेपछि पनि यस मन्दिरमा को शक्तिले हामी अगाडि बढेका भनेर मठमा आउने काम गरिबक्सेला पछि जितेपछि भन्दै मैले दुई सौ धन्यवाद। लक्ष्मी भगवान्को।